दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट.com अनलाइन टिभीमा शैक्षिक परामर्श सेवा सम्बन्धी संवाद लिएर प्रस्तुत भएको छु म प्रताप राणा। को यस विशेष संवाद कार्यक्रममा एकजना पाहुनालाई हामीले निम्ताएका छौँ, श्री खम्ब बहादुर खत्रीज्यू। श्री खम्ब बहादुर खत्रीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
आराम कुशल हजुर?
अहिलेसम्म ठिक छ, एकदम ठिक छ।
ठिकै छ होइन? हिजो आज यहाँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले अब म अलिकति मेरो आफ्नो फिडब्याक भन्नुपर्दा म अलिकति नेपालभन्दा बाहिर पनि रहेँ र लगभग 5-7 वर्ष 10 वर्षै जस्तो म नेपालभन्दा बाहिर रहेँ।
हजुर
अब आइसकेपछि चाहिँ नेपालमा केही गर्नुपर्छ, विदेश मात्रै बसेर हुँदैन भन्ने आफ्नो मनस्थिति भएकोले गर्दा अब अहिले मैले विशेष एउटा कोरियन भाषा केन्द्र चलाउँ, विद्यार्थीलाई पढाउँ, गरिबका छोराछोरी पनि एउटा भाषा पढेर राम्रो चाहिँ आय आर्जन गर्ने गन्तव्यमा पुगुन् भन्ने उद्देश्य राखेर अहिले एउटा यो कोरियन भाषा केन्द्र चलाउँदैछौँ हामी।
हजुर।
यसैमा अलिकति व्यस्त छौँ अहिले।
यो कोरियन भाषा साथै यो एउटा परामर्श केन्द्र पनि हो त?
परामर्श केन्द्र पनि।
यो परामर्श केन्द्रमै कसरी तपाईँ आबद्ध हुनुभयो? धेरै पेसाहरू छन्, यसप्रति आकर्षित हुनुको कारण के होला?
यसमा आकर्षित हुनुपर्ने कारण के हो भने मैले यो विशेष गरी अहिले परामर्श जुन मैले आफूले विदेशमा रहँदा त्यो आफूले काम गरेँ, त्यहाँको भाषा सिकेँ, त्यहाँको खानपान, त्यहाँको वेशभूषा, संस्कृति सबै कुरा सिकेँ। र अब एउटा भाषा मात्रै पढ्नु होइन, त्यहाँ जाँदाखेरि र त्यहाँ गइसकेपछिका त्यहाँका विविध कुराहरूको बारेमा जानकारी गराउनु पनि ठुलो कुरा भएकोले गर्दा मैले त्यसलाई परामर्श, भाषा मात्रै होइन परामर्श पनि दिनुपर्छ है। त्यहाँ जाँदाखेरि अथवा हामी कुनै पनि अरू बाहिर गयौँ भने त्यहाँको सबै कुरो चाहिँ के छ भन्ने कुरा यथार्थ कुरो हामीले उनीहरूलाई भन्न सक्यौँ भने त्यो ठुलो कुरा हुन्छ र अरू ऊर्जा पनि मिल्छ भन्ने भएकोले गर्दा मैले यो परामर्श पनि दिनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ सोचाइ हो।
यो परामर्श सेवा भन्नाले शैक्षिक परामर्श सेवा है।
एकदम।
यो शैक्षिक परामर्श सेवा भनेको कस्तो किसिमको सेवा हो, यसबारे अलिकति हामीलाई जानकारी दिनु।
अब यसमा के छ भने शैक्षिक परामर्श सेवा भन्नाले शिक्षा लिँदाखेरि शिक्षा लिँदैछौँ र शिक्षा लिइसकेपछि हामीले त्यसलाई कहाँ युटिलाइज गर्ने भन्ने कुरा आउँछ। र युटिलाइज गर्ने क्रममा हामीले अब शिक्षा मात्रै लिएर भएन, पढेर सर्टिफिकेट लियौँ तर सर्टिफिकेट घरमा मात्रै राखेर भएन, हामीले त्यसलाई युटिलाइज गर्नु पऱ्यो।
हजुर हजुर।
पढिसकेपछि हामीले के गर्ने भन्ने कुरो एउटा मोटामोटी आफ्नो इमेज अथवा आफूले एउटा त्यसको खाका बनाउनुपर्छ। र त्यो हुँदाखेरि हामीले जति जे कुरोमा हामी शिक्षा दिइरहेका छौँ र त्यो शिक्षा लिए पश्चात हामीले अब के के गर्नुपर्छ है, अथवा यो यो चिज गर्नुपर्छ, यो यो गर्नु हुँदैन भनेर हामीले एउटा परामर्श पनि दिनुपर्ने हुन्छ। शिक्षा मात्रै लिनु होइन, शिक्षा दिइसकेपछि अरू बाँकी रहेको कुरा पनि परामर्श दिनुपर्ने हुन्छ। त्यसले गर्दा हामीले यसलाई परामर्श पनि हामीले भनेर सञ्चालन गरेका छौँ।
तपाईँ कहाँ कस्तो किसिमको सेवा गरे, कस्ता किसिमको सेवा गरेर चाहिँ परामर्श लिन आउँछन् होइन? र तपाईँले विदेशमा अध्ययन गर्नु हो कि स्वदेशमा अध्ययन गर्नु हो कि कहाँ जानुको लागि तपाईँले चाहिँ यो परामर्श चाहिँ सेवा चाहिँ उपलब्ध गराइरहनु भएको छ?
अहिले स्वदेशमा अध्ययन गरेर विदेशमा रोजगारीको लागि जो मान्छे चाहिँ त्यसमा इन्भल्भ हुन्छ, जो मान्छेले त्यो कुरो सोचेको हुन्छ अथवा जो मान्छे त्यसमा फोकस गरेको हुन्छ, त्यसलाई हामी स्वदेशमा त्यसलाई शिक्षा दिन्छौँ र विदेशमा गएर पनि यो यो गर्नुपर्छ है भनेर परामर्श दिन्छौँ। विशेष गरी शिक्षा लिने स्वदेशमै शिक्षा लिने र विदेशमा गएर त्यो शिक्षालाई युटिलाइज गर्ने को बारेमा हामीले परामर्श दिने गर्छौँ।
कस्ता कस्ता मतलब यो परामर्श लिन आउँछन्? मेरो मतलब चाहिँ विद्यार्थी आउँछन् कि होइन, अथवा कामदार आउँछन् कि, कस्तो कस्तो किसिमको चाहिँ परामर्श लिनको लागि कस्ता किसिमका व्यक्तिहरू आउँछन्?
यसमा के छ भने विद्यार्थी पनि आउँछन्, तर विद्यार्थी चाहिँ कस्तो हो भने पहिले भनेको अहिले जुन हामीले एउटा परामर्श दिइरहेका छौँ त्यो चाहिँ पहिले हामीले एउटा सिक्नु पर्यो अथवा पढ्नु पर्यो, शिक्षा लिनु पर्यो, जान्नु पर्यो, अनि त्यसभन्दा पछाडि हामीले गएर अनि यो यो काम चाहिँ गर्न सकिन्छ भनेर हामीले भन्ने र उनीहरूले चाहिँ हामीलाई के गर्ने, कसो गर्ने, कहाँबाट जाने, कता पढ्ने, पढ्दा कसरी पढ्ने र हामी कसरी सक्सेस हुने भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले सोध्न आउनुहुन्छ। त्यसैको बारेमा हामीले परामर्श दिने गरेका छौँ।
यो म्यान पावर र यो परामर्श सेवामा के फरक छ?
दुवैले विदेश पठाउने होइन त?
दुवैले विदेश पठाउने। अब परामर्श सेवाले चाहिँ अब परामर्श मात्रै दिन सक्छ, मेन पावरले चाहिँ विदेशै पठाउनेलाई मात्रै फोकस गर्न सक्छ।
हजुर
जस्तो मेन पावरले परामर्श मात्रै दिँदैन, मेन पावरले भनेको पठाउनेलाई नै बढी उत्प्रेरित गराउँछ भने अब परामर्शलाई चाहिँ यदि नपठाए पनि अथवा नगए पनि उसले परामर्श चाहिँ दिन सक्छ, सही परामर्श दिन सक्छ।
हजुर हजुर।
त्यसले गर्दा अलिकति थोरै फरक छ यसमा मेन पावर र परामर्श केन्द्रमा।
तपाईँको यो परामर्श सेवा केन्द्रमा कहाँ कहाँ जानको लागि, अरू कुन कुन देश जानको लागि, के के गर्नको लागि, कस्ता कस्ता किसिमको परामर्श सेवा लिन आउँछ?
हाम्रोमा के छ भने पहिलो कुरा एउटा मेन पावर एउटा पाटो भयो, दोस्रो भनेको हाम्रो परामर्श केन्द्र र यो चाहिँ भाषा इन्स्टिच्युट दोस्रो पाटो भयो। अब यदि म कुनै युरोपियन कन्ट्रीतिर जान्छु अथवा मेन पावरबाट जान्छु भन्ने मान्छेलाई हामीले मेन पावरसँग जोडिदिन्छौँ। यदि होइन म चाहिँ अब एउटा नेपालीको राम्रो गन्तव्य भएको देश कोरिया हो र थोरै पैसा लगानी गरेर केही भाषा पढेर पास गरेर म गएर अलि राम्रो आय आर्जन गर्छु भन्ने मान्छेलाई हामी कोरियन भाषा पनि सिकाउँछौँ र परामर्श पनि दिन्छौँ। र कोरियन भाषा सिकाउँदाखेरि हामीले कोरियाको बारेमा सेरोफेरो जे छ सबै कुरा हामीले बताइदिन्छौँ र त्यहाँको काम प्रकृति त्यहाँका हरेक कुरा हामी उनीहरूलाई सेयर गरिदिन्छौँ। र अर्को कुरो हामीले भाषा नै पढ्नुपर्छ, भाषा नपढिकन र भाषा पास नगरिकन कोरिया जान सकिँदैन है भनेर उनीहरूलाई त्यो किसिमको परामर्श दिन्छौँ।
यो भाषा पनि सिकाइन्छ, के के भाषा सिकाइन्छ र कता कता पठाइन्छ, तपाईँले कुन कुन देश पठाउनुहुन्छ?
हजुर, विशेष गरी हामीले भाषा सिकाउने भनेको अहिले कोरियन भाषा सिकाउँछौँ हामीले र कोरिया जानुपर्छ, कोरिया भाषा सिकेर कोरिया जानुपर्छ भनेरै हामीहरू भन्छौँ। किनभने अहिले पछिल्लो समयमा के छ भने एकदमै कम लगानी र गरिबको छोराछोरी पनि थोरै पैसा लगानी गरेर र अलिकति भाषा सिकेर भाषा पास गरेर सक्सेस भएर जो कोरिया जान्छ उसले राम्रो आय आर्जन गर्न सक्छ। हिजो भनेको अलि ठुला बडाका छोराछोरी, पैसाका छोराछोरी मात्रै कोरिया पुग्थे, धेरै पैसा लगानी गरेर जान्थे। तर अब अहिले पछिल्लो समयमा के छ भने नेपाल सरकारले पनि गरिबका छोराछोरी पनि अलि राम्रो कमाउने ठाउँमा पुग्नु है भनेर एउटा चाहिँ इपिएस सिस्टम लागू गर्दैछ। यो 2008देखि सुरु भयो हो। र त्यसले गर्दा के भयो भने गरिबका छोराछोरी पनि अलिकति 2-4 महिना 1 वर्ष पढेर भाषा पास गरे पनि यसमा ठुलो पैसा लगानी गर्नु पर्दैन। एकदम नेपाल सरकारले नै कोरिया सरकारबिच गरेको सम्झौताको नर्म्सभित्रै रहेर त्यो संविधानभित्रै रहेर उनीहरू चाहिँ सजिलै तरिकाले कोरिया जान सक्छन्। र त्यसको लागि अहिले नेपालमा धेरै यो कोरियन भाषा इन्स्टिच्युट छन् र ती इन्स्टिच्युटमध्ये हाम्रो पनि एउटा कोरियन भाषा सिकाउने इन्स्टिच्युट हो।
त्यो अरू अरू धेरै स्कुल छन्, तपाईँकै स्कुलमा आएर कोरियन भाषा सिक्नुपर्ने र तपाईँसँग नै परामर्श लिनुपर्ने त्यस्तो विशेषता के के सुविधा छ त्यहाँ?
हजुर, यस विषयमा के छ भने अब पहिलो कुरा म कोरियामा लगभग 7-8 वर्ष बसेर त्यहाँको अनुभव बटुलेको छु, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा मलाई कोरियन भाषा आउँछ राम्रै गरी, म कोरियन भाषामा एकदम दखल छु। र तेस्रो कुरा कोरियाको विषयमा म कोरिया रहँदा पनि कोरियाको सेरोफेरो मैले एउटा लामो के अरे लेख लेखेको छु र त्यहाँको भाषा, वेशभूषा, धर्म, संस्कृति, कल्चर, एभ्रिथिङ कोरियाको बारेमा, कम्पनीसँग गर्नुपर्ने व्यवहार, कम्पनीसँगका साहुहरूसँग बोल्नुपर्ने भाषा र कम्पनीभित्र रहँदाखेरि त्यहाँका सिस्टमहरू, यी सबै कुरा मैले भोगेको हुँदा मैले त्यसको बारेमा अलिकति जानकार भएकोले गर्दा मैले यही कोरियन भाषा सिकौँ र कोरियन भाषाको बारेमा पनि भाषा प्लस त्यहाँको यथार्थ पनि चाहिँ हामीले सेयर गर्न सक्छौँ भनेर भन्ने आधार म कहाँ रह्यो एउटा। र दोस्रो कुरो हामीसँग अलिक दक्ष शिक्षक हुनुहुन्छ जो लामो समयसम्म अध्यापन गराउनु, कोरियन भाषा अध्यापन गराउनु भएको छ र विश्व भाषा क्याम्पसमा पनि राम्रै लेभल पास गरेर होइन अलिकति कोरियन भाषा सम्बन्धी दक्ष शिक्षक हुनुहुन्छ। त्यसले गर्दा पनि हाम्रो भाषा केन्द्रमा अध्ययन गर्दाखेरि दुईवटा कुरो विद्यार्थीले पाउने, एउटा कुरो दक्ष शिक्षक र अर्को कुरो कोरियाको बारेमा सम्पूर्ण जानकार भएको परामर्श पाउने भएकाले गर्दा हाम्रो भाषा केन्द्रमा पढौँ है भन्ने चाहिँ मैले सन्देश अथवा उहाँलाई आग्रह गर्छु।
यो परामर्श सेवा चाहिँ यो सशुल्क हो कि निःशुल्क हो होइन? अनि भाषा सिक्नलाई चाहिँ निश्चित रकम त तिर्नुपर्छ होला, परामर्श चाहिँ निःशुल्क हो कि के हो? र तपाईँले जुन यो कार्य गर्नु भएको छ नि, यसबाट चाहिँ तपाईँले चाहिँ एउटा यो चल्ने आधारहरू छ कि छैन, कति मतलब कमाइ छ भनेर?
यसमा के छ भने हामीले परामर्श एकदम चाहिँ निःशुल्क दिन्छौँ।
परामर्श लिए बापत, परामर्श दिए बापत हामीले त्यसलाई शुल्क लिँदैनौँ। हामी एकदम खुल्ला हृदयले भएको यथार्थ कुरोको बारेमा हामीले परामर्श दिन्छौँ। र अब भाषा पढ्ने क्रममा र भाषा सिक्ने क्रममा चाहिँ इन्स्टिट्युटले इन्स्टिट्युट चल्नु पनि पऱ्यो, चलाउनु पनि पऱ्यो, शिक्षकलाई पनि पाल्नु पनि पऱ्यो, भाडा पनि तिर्नु पऱ्यो। र यसमा त्यो भएकोले गर्दा अरू भाषा केन्द्रको भन्दा हामीले एकदमै चाहिँ कम रकममा हामीले अध्यापन गराउँदैछौँ।
यो परामर्श लिएर सेवाग्राहीलाई के के फाइदा हुन्छ?
परामर्श लिएर के हुन्छ भने मान्छेले पढ्नु मात्रै ठुलो कुरा होइन, पढिसकेपछि अरू विविध कुरामा जानकारी लिनु र पाउनु पनि ठुलो कुरा हो। त्यसले गर्दा परामर्श हामीले पढिसकेपछि पनि सबै कुरो परामर्श, जुन कुरो हामीले परामर्श पाउँछौँ त्यसले हामीलाई मार्गनिर्देश गर्छ, त्यसले बाटो देखाउँछ। हामी कुनै पनि देशमा अथवा विदेशमा जाँदैछौँ भने त्यहाँ हामी जाँदाखेरि हामीले त्यहाँमा के के कुरा गर्नुपर्छ, के के कुरा चाहिँ गर्नु हुँदैन भन्ने कुरो अगाडि जानकारी पाइयौँ भने त्यसले हामीलाई बाटो हिँड्नलाई एकदम सिधा सही बाटो हिँड्नलाई मार्गनिर्देश गर्छ। त्यसले गर्दा परामर्शको एकदम जरुरत छ भनेर मैले ठान्छु।
यहाँले यो परामर्श कतिजनाले दिनुभयो, कतिजनालाई तपाईँले भाषा सिकाउनु भयो र कतिजनालाई विदेश पठाउनु भयो, यसको आँकडा तपाईँसँग होला?
मोटामोटी हामीले परामर्श 500भन्दा बढी मान्छेलाई परामर्श दिएका छौँ, 500भन्दा बढीलाई। र पढ्ने विद्यार्थीहरू भनेको मोटामोटी हाम्रो त्यो लगभग 500-700भन्दा माथि नै विद्यार्थीहरूले हामीले पढाएका छौँ। र हामीबाट गएका पनि धेरै विद्यार्थी छन्। एक्ज्याक्ट त्यसको आँकडा मसँग छैन, कति हामी गए भन्ने कुरा एक्ज्याक्ट आँकडा छैन। तैपनि हाम्रो यो परामर्श केन्द्रले अथवा यो भाषा चाहिँ इन्स्टिट्युटले राम्रै परामर्श दिएको छ, धेरैलाई परामर्श दिएको छ र धेरैलाई पठाएको पनि छ।
त्यो परामर्श सेवाबाट लाभान्वितहरू कतिजना भए अनि कति गएर कतिजना बाहिर बसेर उनीहरू सफल भएका छन्, त्यसको जानकारी यहाँलाई के छ?
यसमा के छ भने अब हामीले परामर्श भनेको हाम्रो दुईवटा फ्याक्टर छ। दुईवटा फ्याक्टरमा एउटा यता मेन पावर व्यवसायको परामर्श, अर्को भनेको इन्स्टिच्युट अथवा भाषा कोरियन भाषा केन्द्रको परामर्श। र कोरियन भाषाको परामर्शमा के हुन्छ भने कोरियन भाषा नै पढ्न आउनेले कोरियाको बारेमा सोद्धाखेरि कोरियाको बारेमा हामीले परामर्श दिन्छौँ, जे कुरो हामीले भोगेका छौँ त्यसको बारेमा परामर्श दिन्छौँ। र अर्को फ्याक्टर के छ भने हाम्रो उता मेन पावरको फ्याक्टर छ। मेन पावरको फ्याक्टरमा चाहिँ अरू ओपन कन्ट्री जस्तो अब हामीले कुन कुन देशमा पठाउँदैछौँ त्यो पठाएका देशहरूको बारेमा हामीले उनीहरूलाई परामर्श दिन्छौँ। र यसमा दुईवटा फ्याक्टर के छन्, एउटा कोरियन भाषा सम्बन्धीको फ्याक्टर भयो, अर्को चाहिँ मेन पावर व्यवसाय अथवा मेन पावरबाट जानेहरूको फ्याक्टर हो। त्यसले गर्दा हामीले यो फरक फरक तरिकाले परामर्श दिन्छौँ।
तपाईँको परामर्शबाट यो युवाको जीवनमा कायापलट हुन्छ कि हुँदैन त?
एकदम एकदम कायापलट हुन्छ।
कसरी हुन्छ?
किन हुन्छ भने जो नेपालमा बेरोजगार भएर मान्छेहरू बेरोजगारीमा रुमलिएका छन्, आर्थिक अभाव छ, पेसा व्यवसाय छैन, जागिर छैन, अब हामी कसरी चाहिँ दुई चार पैसा कमाउँ, कसरी आफ्नो भविष्य बनाऊँ, कसरी आफ्नो लाइफ सेटल गरौँ भन्ने उत्साह सबैमा हुन्छ। तर त्यसमा चिन्तित भएर बस्ने जो चाहिँ मान्छेहरू छन् उनीहरूलाई हामीले एक किसिमको काउन्सिलिङ गरेर एक किसिमको हामीले जानुपर्छ है, गर्नुपर्छ है, कमाउनुपर्छ है भनेर हामीले परामर्श दिँदाखेरि उनीहरूमा एक किसिमको इनर्जी आउँछ र त्यो अनुसार उनीहरू आफ्नो बाटो लिएर जाँदाखेरि उनीहरू अवश्य पनि सक्सेस हुन्छ। त्यसले गर्दा हामीले समग्रमा नेपालमा रहेका जति पनि बेरोजगार युवाहरू छन् उनीहरूलाई हामीले के गरौँ है, नेपालमा भएन भने पनि विदेशमा गएर के गरौँ है, त्यसको लागि हामी छौँ है, साथ दिने हामी छौँ, हामीसँग भाषा केन्द्र पनि छ, हामीसँग विदेश पठाउने एजेन्सी पनि छ र हामीले परामर्श पनि दिन्छौँ, सबै कुरो हामीले गर्छौँ है, तर तिमीहरूले हामीसँग के गर्नु पर्छ, सहकार्य गरेर आउनु पर्यो है भनेर हामीले उनीहरूलाई काउन्सिलिङ गर्छौँ।
देश विकासको लागि युवा जनशक्ति आवश्यक छ, त्यसलाई तपाईँले सल्लाह पनि दिनुहुन्छ होइन?
एकदम एकदम।
ती युवाहरूलाई चाहिँ स्वदेशमै रहनुको लागि सल्लाह दिएर देश विकास गर्नुपर्नेमा तपाईँले चाहिँ विदेश पठाउनुहुन्छ। कतै तपाईँको यो तालमेल छ नि, मतलब यो सरकारलाई सहयोग गर्ने जस्तो भयो कि भएन भन्ने के छ यस विषयमा?
यो विषयमा म पनि अलिक चिन्तित छु, किनभने कुनै पनि देशका युवा बाहिर गए पनि त्यो देश चाहिँ पछाडि पर्छ।
हजुर
जनशक्ति जब बाहिरिन्छ, जनशक्ति बाहिरिएपछि त्यो पछाडि पर्छ अवश्य।
हजुर।
तर नेपालमा भएको जनशक्तिलाई यहीँ नै काम दिनुपर्छ, यहीँ रोजगारी दिनुपर्छ भन्ने उद्देश्यमा नेपाल सरकार र राज्यले एउटा पोलिसी बनाउनु पर्यो, ताकि राज्यले यो देशमा उद्योग धन्दा खोल्नु पर्यो, कल कारखाना खोल्नु पर्यो, उचित किसिमको शिक्षा दिनु पर्यो, उचित किसिमको ट्रेनिङ दिनु पर्यो। राज्यले देशको जनशक्ति बाहिर पठाउने अथवा बाहिर पठाउन बाध्य बनाउने हो कि आफ्नै देशमा स्वरोजगार दिने हो भन्ने कुरा चाहिँ एउटा राज्यले पोलिसी बनाउनु पर्यो। राज्यको पोलिसी नभएपछि छटपटिएका युवाहरूलाई हामीले के गर्ने भन्दा हामीले त्यसको एउटा वे देखाइदिने हो, बाटो देखाइदिने, त्यो बाटो देखाउने काम मात्रै हो। तर अर्को कुरा के छ भने यदि कुनै पनि युवा यदि नेपालमा बसेर अब आफ्नै भूमिमा, आफ्नै देशमा, आफ्नै राज्यमा बसेर यदि स्वरोजगार हुन चाहन्छन् भने त्यो अवस्थामा अवश्य पनि के चाहिन्छ भने पहिलो भनेको लगानी गर्ने पुँजी चाहियो र पुँजी बिना कुनै पनि व्यवसाय सम्भव छैन। र पुँजी आफ्नो घरमा आय आर्जन गर्न सकिँदैन। पुँजी भनेको कुनै पनि काम गर्नु पर्यो, कुनै पनि जागिर खानु पर्यो अथवा कुनै ठाउँ गएर कमाउनु पर्यो। त्यो कमाउनको लागि विदेश जाने हो र कमाइसकेपछि जो 5 वर्ष 7 वर्ष विदेश बस्छन् र कमाएर फर्केका युवासँग के हुन्छ भने पुँजी हुन्छ। त्यहाँबाट आफ्नै माटोमा, आफ्नै भूमिमा, आफ्नै देशमा, आफ्नै ठाउँमा बसेर उनीहरूले उद्योग धन्दा कल कारखाना चलाउँछन्। यसमा राज्यले अलिकति कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, एउटा पोलिसी बनाउने कन्ट्रिब्युट। तर त्यो बेलामा जनता सक्षम हुन्छ, आफूसँग पुँजी हुन्छ, पुँजी भइसकेपछि उनीहरू आफै स्वरोजगार बन्न सक्छन्। त्यसले गर्दा हामी पठाउने हाम्रो राज्यबाट जनशक्ति बाहिर जाओस् भन्ने उद्देश्य होइन, तर नेपाल सरकारले अहिले जे जे काम गर्दैछ त्यो कामले यहाँ भएका युवालाई रोजगार दिन नसक्दा हामीले रोजगारीको एउटा बाटो चाहिँ बाहिर पनि छ है भनेर त्यसलाई उत्प्रेरित गर्ने काम मात्रै हो।
सुखी नेपाली र समृद्ध नेपाल भन्ने जुन नारा चाहिँ सरकारले अघि सारेको छ, यसलाई चाहिँ पुरा गर्न युवाहरू र तपाईँ हामीले के कस्तो भूमिका निभाउनु पर्छ?
यसलाई सुखी नेपाली र समृद्धि नेपाल बनाउनको लागि राज्यले पनि जनतालाई हेर्नु पर्यो, जनताले पनि राज्यलाई हेर्नु पर्यो।
नेपाल
राज्यलाई पनि जनताले हरेक ठाउँमा, सरकारलाई हरेक ठाउँमा साथ दिनु पर्यो र राज्यले पनि जनताकोमा भएका अप्ठ्यारा, दुःख, समस्या, गरिबी, के अरे अशिक्षा, बेरोजगार यिनलाई हटाउँदै जानु पर्यो। अनि मात्रै सुखी नेपाली र समृद्ध नेपाल बन्न सक्छ। नत्र भने एउटा नारा मात्रै ल्याएर होइन, एउटा भाषण मात्रै छाँटेर अथवा भाषण मात्रै गरेर एउटा किताबमा मात्रै लेखेर यो हुनेवाला छैन। यो व्यवहारमा पनि लागू गर्नु पर्यो र जनता र राज्य र राज्य र जनता भनेको अथवा सरकार र जनता भनेको एक आपसको नङ र मासुको सम्बन्ध हुन्छ। यदि जनतालाई पर राखेर सरकार पनि चलाउन सक्दैन र सरकारलाई पर राखेर जनता पनि आफ्नो आफ्नो किसिमले चलाउन सकिँदैन। त्यसले गर्दा राज्यले कानुन बनाएको छ, कानुनभित्र जनता बस्नु पर्यो र त्यो कानुन बनाउँदा जनमुखी हुनु पर्यो र राज्यले जनताले पनि सरकारले बनाएको कानुन ठिक छ र सरकारले यो देशमा हामीलाई के गर्न सक्छ है भन्ने खालको जनताले महसुस गर्नु पर्यो। अनि यी दुईटा पाटो सँगै गयो भने मात्रै बल्ल सुखी नेपाली र समृद्ध नेपाल बन्न सक्छ।
युवाहरूलाई विदेश पलायन गर्ने मात्रै होइन, हाम्रा पाहुनाहरू, आन्तरिक पाहुना र बाहिरी पाहुना जो भिजिट नेपाल 2020 यसलाई सफल गर्न हाम्रो व्यक्तिगत तौरबाट अथवा तपाईँ जस्तो सामाजिक अभियन्ताको तर्फबाट र सरकारबाट कस्तो किसिमको चाहिँ नीतिहरू ल्याउनु पर्यो र आकर्षणहरू कस्तो किसिमको ल्याउनु पर्यो, यो सम्बन्धी तपाईँको धारणा के छ?
सरकारले पहिलो कुरा विदेशी पाहुना, विदेशी पर्यटक भित्र्याउनको लागि उनीहरूलाई हामीले के के कुरा चाहिँ यहाँ छ भनेर पहिलो कुरा जानकारी दिनु पर्यो। नेपालभित्र नेपाल पर्यटकहरू नेपाल किन आउँछन् त भन्दा यहाँको के के छ, यहाँको वास्तविकता, जस्तो यहाँ हिमाल छ, पहाड छ, नदीनाला छन्, अनि जमिन छ, जङ्गल छ, जडीबुटी छ, नेचुरल सोर्सेसहरू थुप्रो छन्। यी कुरोहरूलाई हेर्न आउँछन्। तर यी कुरोहरू हेर्न आउँदाखेरि नेपाल सरकारले एउटा के एडभर्टाइज गर्न सक्नु पर्यो भने यो चिज चाहिँ हाम्रो देशमा छ है, विदेशी पाहुनाहरू आउँदाखेरि यस्ता यस्ता कुरा चाहिँ देख्न सकिन्छ है भनेर नेपाल सरकारले त्यसलाई के गर्नु पर्यो भने नेपालको बारेमा अलिकति बाहिर विदेशमा पनि नेपालको बारेमा अलिकति एडभर्टाइज गर्न सक्नु पर्यो। र आएका पाहुनाहरूलाई हामीले जो विदेशबाट आउने पर्यटकहरू भनेका नेपालका लागि पाहुना हुन्, उनीहरूले हामीलाई यहाँ आएर डलर लिएर आएर डलर खर्च गरेर जाने हुन्। यो देशको लागि ठुलो एउटा चाहिँ आर्थिक उसको लागि ठुलो टेवा पुर्याउने हो। त्यसले गर्दा विदेशी पाहुना आउनको लागि उत्प्रेरित गर्नलाई नेपाल सरकारले पनि एउटा पोलिसी बनाउनु पर्यो। हरेक देशमा चाहिँ हाम्रा नेपालका भएका विविध कुराहरू चाहिँ यस्तो यस्तो छ भनेर एडभर्टाइज गरिदिन सक्नु पर्यो र आएका पाहुनालाई राम्रोसँग स्वागत सम्मान सत्कार गर्न जान्नु पर्यो। यसो भयो भने विदेशी पाहुनाहरू नेपालमा अगाडि पनि आउँछ।
तपाईँले यो विद्यार्थीहरूदेखि सबै किसिमको मान्छेहरूलाई चाहिँ बाहिर परामर्श दिएर पठाउनुहुन्छ होइन, उनीहरूले एउटा निश्चित सिप तथा ज्ञानहरू हासिल गरेर अथवा पैसा कमाएर नेपाल फर्क्यो भने उनीहरूलाई चाहिँ व्यवस्थापन गर्न यो गर भनेर त्यो सम्बन्धी पनि परामर्श दिने हाम्रो प्रक्रिया छ कि छैन?
एकदम त्यसमा एकदम प्रक्रिया छ, किनभने हामी पनि अहिले जो
अन्त तपाईँ खुद नै बाहिरबाट चाहिँ आएर चाहिँ एउटा होइन शिक्षित भएर एउटा ज्ञान गुण लिएर आउनुभएको मान्छे हो। यसले चाहिँ तपाईँ जस्तोबाट चाहिँ यस्तो ज्ञान गुणको कुरा चाहिँ मतलब अरूहरूलाई चाहिँ सिक्ने मौका पाउँछ।
एकदम एकदम हामीले के थियो भने अहिले जसलाई हामीले परामर्श दिँदैछौँ र परामर्श लिँदैछन् त्यो बेला त्यस्तै हामी पनि त्यस्तै थियौँ। पहिले हामी विदेश गयौँ, कमायौँ, दुई चार पैसा लिएर आयौँ, सिप सिकेर आयौँ। त्यो सिपलाई हामीले नेपालमा आफ्नै माटोमा भूमिमा हामीले सदुपयोग गरेका छौँ। र हामीले अहिले जाने जो विदेश जाने भाइहरू, जो विदेश जाने हाम्रा चाहिँ युवाहरू हुन्छन्, उनीहरूलाई विदेश गएर आएपछि पनि नेपालमा यो यो काम चाहिँ गर्नुपर्छ है, सम्भावना यो छ है, हामीले पैसा कमाएर ल्याएर घरै बनाएर एउटा घरमा मात्रै सीमित होइन है, दुईजना चारजना रोजगार पनि दिनुपर्छ है, एउटा व्यवसाय गरौँ, दुई चारजना मिलौँ, अलिकति पुँजी लगानी गरौँ, एउटा व्यवसाय गरौँ र दुई चारजना मान्छेलाई रोजगार पनि दिउँ। त्यसले गर्दा के हुन्छ भने भोलिका दिनमा अहिले जसरी विदेश जाने मान्छेहरू एकदम बाध्य भएर चाहिँ लागि परेका छन्, म्यानपावर भएका छन्, पासपोर्ट बनाउन चाहिँ के अरे परराष्ट्र पुगेका छन्, हरेक ठाउँमा चाहिँ विदेश विदेश भनेर गएका छन्, तर त्यो अवस्था नआओस्, दुई चार वर्ष 5-7 वर्ष पछाडि त्यो अवस्था नआओस्, ताकि यदि आइहाले पनि गएका जुन विदेश गएका युवाहरूले फर्केर आएपछि अब विदेश जाने होइन रहेछ, नेपालमा पनि सम्भावना थुप्रो रहेछ है, गर्दाखेरि हुँदो रहेछ है भन्ने खालको मनस्थिति चाहिँ बोकेर आउन् र त्यो सिप पनि बोकेर आउन् र आइसकेका जो आउँछन् आएकालाई हामीले राम्रोसँग यसो गर्नुपर्छ है, यस्तो छ भनेर हामी त्यो एकदम राम्रो किसिमले सही सल्लाह दिन सक्छौँ।
यो परामर्श सेवाहरू चाहिँ दिने संस्थाहरू च्याउसरी छन्, उनीहरूले एउटा निश्चित उद्देश्यको लागि खोलेका हुन्छन्। यसमा चुनौती र अवसरहरू चाहिँ कतिको छ?
चुनौती पनि छ, अवसर पनि छ। चुनौती के छ भने धेरैवटा परामर्श केन्द्र छन् र कोही नाराका मात्रै छन्, कोही मुखका मात्रै छन्, होइन, कोही बोली भाषाका मात्रै छन्, कोही व्यवहारका पनि छन्। जो व्यवहारका पनि व्यवहारमा पनि लागू गर्छन् उनीहरू पछिसम्म टिक्दै जाने हुन्छन्। जो अब व्यवहारमा केही पनि देखिँदैन, अहिले एकदमै चाहिँ यो छ त्यो छ, यसो गरौँ उसो गरौँ भन्यो, तर दुई चार महिना पछाडि ऊ आफै पलायन भएर जाने अवस्था पनि हुन्छ। त्यसले गर्दा हामी के भन्छौँ भने क्वान्टिटी होइन, क्वालिटीमा हामी निर्भर हुनुपर्छ। क्वान्टिटी भनेका च्याउसरी सरले भने जस्तो च्याउसरी छन् यहाँ, तर क्वान्टिटी के अरे त्यसको क्वालिटी कतिको छ भन्ने कुरा चाहिँ पछि आफै फिल्टर हुँदै जान्छ। जसको क्वालिटी राम्रो छ ऊ सधैँभरि टिक्छ, जसको क्वालिटी राम्रो छैन हावामा मात्रै चल्छ, त्यो उनीहरू भनेको दुई चार महिना पछाडि आफै पलायन भएर जान्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्तमा छौँ। यहाँलाई चाहिँ भन्नै मन लागेको कुराहरू चाहिँ नि संक्षिप्त र सन्देशमूलक चाहिँ भनाइहरू राखिदिनु न।
मलाई अब के छ भने भन्नै मन लागेको कुरा एउटा मलाई अलिकति दुःख लागेको कुरा के छ भने कुनै पनि देश कुनै पनि राज्य समृद्धि हुनको लागि त्यो देशका जनशक्ति त्यही देशमा लगानी गर्नुपर्छ, त्यही देशमा युज गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र एउटा कुनै पनि देश उँभो लाग्नको लागि विदेशबाट सामान खरिद गरेर र आफ्नो भएका दक्ष जनशक्ति बाहिर पठाएर कुनै पनि देश उँभो लाग्दैन। र अहिले अधिकांश वर्ल्डका धेरै जुन डेभलप कन्ट्रीहरू छन् तिनीहरूको हिस्ट्री हेर्ने हो भने के छ भने आफ्नै देशमा आफ्नो दक्ष जनशक्ति लाई सदुपयोग गरेर आफूले उत्पादन गरेको सामान अरू देशमा जब हामीले निर्यात गर्न सक्छौँ अथवा निर्यात गर्न सके त्यसबाट उनीहरूले ठुलो धनराशि भित्रिएको छ, युरो भित्रिएको छ, डलर भित्रिएको छ। तर विडम्बना के छ भने हाम्रो देश गरिब छ र गरिब हुनुपर्ने कारण के छ भने पहिलो कुरा हाम्रो देशमा दक्ष जनशक्ति छैन, ट्रेड वर्कर यहाँ पाइँदैन। एउटा बिल्डिङ कन्स्ट्रक्सनको एउटा राम्रो ट्रेड वर्कर खोज्न बङ्गलादेश जानुपर्छ, इन्डिया जानुपर्छ। हामी नेपालीमा एउटा कमजोरी के छ भने सिप सिक्ने अवसर धेरै भए पनि तर सिप सिकेर हामी के गरौँ भन्ने जाँगर र चाहना चाहिँ हुँदैन। विदेश जाउँ बरु पैसा तिरेर, तर सिपतिर हाम्रो कुनै पनि ध्यान जाँदैन। यो विडम्बना हो। हाम्रो देशले धेरैवटा उद्योग कल कारखाना खोलोस्, राज्यले एउटा नीति बनाइदियोस्, पोलिसी बनाइदियोस्, यहाँ भएका दक्ष जनशक्तिलाई यहीँ काममा लगाओस् र यो देशबाट उत्पादन भएको सामान जब हामी देशले बाहिर सप्लाई गर्न सक्छ तब यो देश समृद्धितिर लाग्छ। तर अहिले त्यो नहुँदाखेरि जति पनि यहाँ युवाहरू छन्, युवाहरू भौतारिएका युवाहरूलाई कसरी सेटल गराउने भन्ने कुरो राज्यले सोच्नु पर्थ्यो, तर त्यो राज्यले सोच्न सकेन। र अहिले हामी जस्ता केही परामर्श दिने, हामी जस्ता केही जागरुक युवाहरूले चाहिँ यिनीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हामीले सोचेर ठिक छ 2-4 वर्ष भए पनि हामी बाहिर गएर कमाएर आउँ, आइसकेपछि फेरि हाम्रै देशको लागि केही गर्नुपर्छ है भन्ने कुरो चाहिँ हामीले परामर्श दिएका छौँ। र आम नेपाली जनतालाई म के भन्छु भने ठिक छ, गर्न सकिन्छ यहीँ गरौँ, गर्न सकिँदैन त्यसको विकल्प छ, हामीसँग सहकार्य गरेर आउनुहोस्, हामी त्यसको गन्तव्यसम्म हामी देखाइदिन्छौँ र पछि पनि हामी गन्तव्यमा पुगेर पनि सक्सेस भएर फर्केर आएपछि पनि हामी छौँ, एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने।
यहाँको अमूल्य समय र सान्दर्भिक विचारको लागि नागरिकपोष्ट.कमको तर्फबाट यहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। मैले पनि आफ्नो दुई चार कुरा राख्न पाएँ, यसको लागि यो युनिटलाई म धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।